यस साता वर्षाको कारण मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा पटक पटक पहिरो खस्यो। एक पटकको पहिरो पन्छ्याउन नपाउँदै झन ठूलो पहिरो जाँदा गत मंगलबारदेखि उक्त सडक खण्ड अवरुद्ध बनेको थियो। त्यस्तै नागढुङ्गा मुगलिङ खण्डमा पनि ठाउँ ठाउँमा पहिरो गएका कारण पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 जवाङ खोलामा यातायात सञ्चालन प्रभावित बन्यो। उता नारायणगढ बुटवल खण्डको दाउन्नेमा पानी पर्नासाथ सडक अवरुद्ध हुने गरेको छ। लगातार वर्षापछिको पहिरोले देशकै लाइफलाइन सडकहरू नै अवरुद्ध भएपछि दशैं मनाउन गृह जिल्ला फर्कनेहरू ठूलो मारमा परेका छन्।
पहिरो आएको ठाउँमा त्यहाँ निर्माण कार्यहरू हुँदैछ भनिरहेको छ होइन, तर त्यो भएको छ छैन त्यो चाहिँ हामीलाई अब थाहा भएन। अघि हामी जान चाहिँ गएको हो, 10 किलोमिटर गएको होइन, यहाँदेखि अगाडि हिँड्यो बिहान हामी, तर पनि त्यो क्षेत्रमा पुग्न नसकेपछि हामी फेरि रिटर्न भयो। अब कति हिँड्नु, 10 किलोमिटर भन्दा पनि कति हिँड्नु भनेर हामी त्यहाँदेखि रिटर्न भयो होइन। अनि त्यसपछि अब यो कुरामा चाहिँ अलिकति सडक विभागले चाहिँ ध्यान दिनुपर्ने हो। अब हामी यात्रुहरू टाढाको हुन्छ, कोही कतातिर इमर्जेन्सी हुन्छ, कोहीलाई कस्तो हुन्छ, गाह्रो विपदहरू परेको बेला हिँडेर हुन्छ, यस्तो चाहिँ अलिक गाह्रै भयो हामीलाई।
वर्षौँ पछि जहिले दसैँको आयो कि त बस त्रिशुलीमा खसेको कि त यहाँ पहिरो गएको, त्यही मात्रै सुन्न पाउँछौँ। एक साल होइन, दुई साल होइन, दसौँ वर्ष भयो कि दाइ यो यस्तो चल्दै आइरहेछ। अब त्यही मेरो भनाइ चाहिँ त्यही हो, नेताहरूले अब यसो हेर्नु पर्यो होइन, अब आफ्नो घरतिर मात्रै हेरेर भएन, बाटोमा चाहिँ मेन हेर्नु पर्यो कि। अब यही बाटोले गर्दाखेरि कतिको जिन्दगी गइरहेको हुन्छ त्यहाँ। अब काठमाडौँ आउने सबै अब युवाहरू, स्टुडेन्टहरू त हो।
पहिरोले गर्दा बाटो अवरुद्ध हुँदा समयमा गन्तव्यमा पुग्न नपाउने र भाडा समेत दोब्बर तिर्ने अवस्था आउँदा यात्रु थप मारमा परेको चालकहरूको समेत गुनासो छ।
हामीलाई केही छैन। अब हामी टाइममा पुग्ने गाडी पनि फर्किरहेको छैन। चाडपर्वहरू नजिक आइरहेको छ दसैँ तिहारहरूमा। अब प्यासेन्जरहरू पनि अल्पत्र भएको छन्। अब फुल भाडा पनि मान्छेले भाडाको पनि डबल भाडा तिरेर आउँछु भन्दा पनि घर नआउने स्थिति आइसक्यो सर। फ्लाइटको भाडा पनि अब दोब्बर भइसक्यो। अब कसरी हुन्छ? अब यो बाटो घाटो त खुलाउनै पर्यो होइन, गाडीहरू टाइममा पुऱ्याउनै पर्यो।
सडक अवरुद्ध भएपछि प्रहरी र सम्बन्धित निकायले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेका छन्। यात्रुको उद्धार र सुरक्षाका लागि आफूहरू दिनरात खटिरहेको प्रहरीको भनाइ छ।
विभिन्न चाहिँ समय समयमा चाहिँ हाम्रो आफ्नो चाहिँ पत्र पत्रिका, आफ्नो चाहिँ वेबसाइटमा बाटोको विषयमा चाहिँ हामीले जानकारी दिइरहेका छौँ र हाम्रो युनिटलाई चाहिँ 24 घन्टा कुनै पनि घटना घट्यो भने प्राकृतिक प्रकोप होस् अथवा अन्य चाहिँ सडक दुर्घटनाका चाहिँ घटनाहरू घट्यो भने तुरुन्त तत्कालै चाहिँ रेस्पोन्स गर्न सक्ने गरी तरिकाले चाहिँ क्युआरटी टिम र क्विक रेस्पोन्स टिम लगायतका अन्य टिमहरू चाहिँ हामीले रिजर्भ टिम ठुलो ठुलो किसिमको चाहिँ घटना घट्यो भने त्यसलाई चाहिँ रेस्पोन्स गर्नका लागि रिजर्भ पनि राखेर र चाहिँ यात्रालाई सहज गराउने तथा राजमार्गमा हुने कुनै पनि किसिमका अवाञ्छित क्रियाकलाप अपराधहरूलाई न्यूनीकरण गर्ने हामीले प्रयास गरिरहेका छौँ।
खासगरी पूर्वतर्फ जानेहरूका लागि वैकल्पिक व्यवस्था भए पनि पश्चिमतर्फ जानेहरूका लागि वैकल्पिक मार्ग पनि प्रभावकारी देखिएको छैन। पहिरो मात्र नभएर सडकमा भएका खाल्टाखुल्टीका कारण पनि यात्रा थप कष्टकर बनेको छ। मुगलिङ मलेखु सडक स्तरोन्नतिको काम सुस्त छ। हालसम्म 35% प्रगति भएको छ। सरोकारवाला निकायका प्रतिनिधिहरूले भने आफूहरूले निरन्तर काम गरिरहे पनि सवारी साधनको चापका कारण काममा गति दिन नसकेको दावी गर्छन्।
मर्मतको काम हामीले कन्टिन्यू गरिरहेकै थियौँ। अस्ति हाम्रो पुरिङटारको जुन त्यो अस्फाल्ट प्लान्ट बिग्रेको हुनाले अहिले हामीले अस्फाल्ट बाहेक अरू चाहिँ ग्राभल हालेर मर्मत गरिरहेका छौँ। बिग्रिन्छ गरी कन्टिन्यू, यो कन्टिन्यू प्रोसेस, डेली प्रोसेसै भइरहेको छ।
दशैं मनाउन पृथ्वी राजमार्ग, मुगलिन नारायणगढ सडक खण्ड, बीपी राजमार्ग लगायतका राजमार्ग हुँदै दैनिक हजारौं यात्रु काठमाडौँबाट बाहिरिरहेका छन्। तर निरन्तरको सडक अवरोधले गर्दा सवारी साधन समयमा गन्तव्यमा पुग्न नसक्दा यात्रुहरूका लागि थप समस्या आइपर्ने गरेको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।